ल हाम्रो चाहिँ श्रमदान चाहिँ सुरु भइसकेको छ।
मिस कल गर्नुभयो।
त्यसपछि 10वटा भनेपछि
हाम्रो बाटोको जुन पानी बग्ने नालीहरू चाहिँ यसरी बुच्चिएर होइन ढुङ्गा। अहिलेसम्म चाहिँ यहाँनिर कोही पनि उपस्थित भएको रहेनछ। अब आउँदै गरेको नेपालीहरूको महान चाड चिया स्पेसल दुधको गुलियो। हेलो साथीहरू, नमस्ते and welcome back to my YouTube channel. अनि के छ अनि मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, आशा गर्छु यहाँहरू एकदमै सन्चै अनि फाइन हुनुहुन्छ होला होइन। म पनि एकदमै सन्चै छु। र आज चाहिँ हामी हर्कसम्पाङ्को अभियान जस्तै श्रमदान गरौँ र आफ्नो देशलाई बनाऊँ भने जस्तै हाम्रो पनि विगत केही लामो समयदेखि हाम्रो कटेबुङ टोल विकासले हरेक प्रत्येक महिनाको अन्तिम या त पहिलो हप्ता श्रमदान गरे जसरी नै आफ्नो बाटो या त आफ्नो टोलको सरसफाइ अभियानलाई यसलाई जारी राखेको छ। र सो त्यही भएर प्रत्येक महिनाको अन्तिम या त पहिलो हप्ता हामी आफ्नो टोललाई बाटोघाटोलाई निर्माण तथा सरसफाइ गर्दै गएर आइरहेको छौँ। र सो त्यही भएर आज पनि असोजको पहिलो हप्ता भएको कारणले गर्दाखेरि आज हाम्रो यसै टोल विकासले, कटेबुङ टोल विकासले आफ्नो टोलको बाटोलाई केही अवरोध भएको भत्किएर होइन नालीहरूमा फोहोर मैला भएको कारणले गर्दा आज हामी सरसफाइ गर्न गइरहेका छौँ। र हामी चाहिँ प्रत्येक घरबाट एक एकजना सदस्य हामी निक्लिएर चाहिँ बाटोघाटोलाई सरसफाइ गर्दै आइरहेका छौँ। र आज पनि म आफ्नो औजारको साथमा आइसकेको छु। सो साथीहरू हेर्दै गर्नु होला भिडियो र च्यानलमा जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला भन्दै आजको समय चाहिँ बिहान 10 बजी भनेको थियो। सो 10 चाहिँ अलरेडी बजिसकेको छ, अलिकति लेटै भइसक्यो। सबैजना अब बिहान व्यस्तै हुन्छ होइन, आफ्नो घरको काम पनि यताउता गर्नुपर्ने हुन्छ। सो अब चाहिँ भेला हुने क्रममा छ। र अहिले चाहिँ माथि माङखिङ डाँडामा भेला भएर हाम्रो अहिले चाहिँ टोल विकासले के गरेको छ भन्दाखेरि टोल विकासको एउटा परिचय पत्र दिएको छ, कार्ड, जुन त्यो कार्ड चाहिँ प्रत्येक महिना सरसफाइ गर्ने दिन चाहिँ हामीले लिएर अनिवार्य आउनुपर्ने हुन्छ, किनभने सिग्नेचर त्यसमा प्रत्येक महिनाको हाजिर जस्तै हामीले त्यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। किनभने त्यो गरिएन भने चाहिँ पछि कुनै पनि वडा या त कुनै पनि नगरपालिकामा जाँदाखेरि त्यहाँनिर चाहिँ कुनै पनि काम नहुने हुँदा सो अनिवार्य छ। त्यो कार्ड पनि म अहिले एकछिनमा देखाइहाल्छु। हाम्रो बाटोको जुन पानी बग्ने नालीहरू चाहिँ यसरी बुच्चिएर होइन ढुङ्गा यति साह्रो थुपारिएको छ। सो यसलाई नै अब चाहिँ हटाउनु पर्ने हुन्छ, या त अब टोल विकासको अध्यक्षहरूले सचिवहरूले कस्तो अब के गर्ने भन्ने कुरा एकछिनमा थाहा भइहाल्छ। सो यो नालीमा चाहिँ एकदमै धेरै यस्तो ढुङ्गा रोडाहरू एकदमै बुच्चिसकेको छ, यसलाई चाहिँ हटाउनु पर्ने हुन्छ वास्तवमा। अब हेरौँ के काम आज गर्न लगाउँछ। अहिलेसम्म चाहिँ यहाँनिर कोही पनि उपस्थित भएको रहेनछ, सबैजना घरतिरै छन् जस्तो छ। 10 बजीको टाइम दिएको थियो, 10 बजी चाहिँ बजिसक्यो अघि नै। खै अब कतिखेर आउने कतिखेर बेला आउने होइन। म चाहिँ ढिलो लेट भइसक्यो होला भनेर झन् चाँडो चाँडो गरेर आएँ, तर यहाँ चाहिँ छैन रहेछ मान्छेहरू। अब एकछिन बस्नुपर्ने हुन्छ साथीहरू। हाम्रो नेपाली टाइम अब यस्तै छ, के गर्नु अब होइन। हुन त म पनि 10 बजी भनेको थिएँ हिजो, 10 बजी पछाडि नै आएको, तर अरू चाहिँ अहिलेसम्म पनि सुरसारै देखिएन आउने क्रम, कोही पनि छैन यहाँ डाँडामा चाहिँ। ल हाम्रो चाहिँ श्रमदान चाहिँ सुरु भइसकेको छ। बाटो सरसफाइ कार्यक्रम चाहिँ पुरै नाली हामीले सफा गर्दै लाँदैछौँ अहिले चाहिँ। तल छन् कसै साथीहरू होइन,
मिस कल गर्नुभयो।
त्यसपछि 10वटा भनेपछि चाहिँ
मिस कल गरेपछि कुन नम्बर हो त्यो?
हाम्रो श्रमदाताहरू चाहिँ पुरा तैनात यहाँनिर काममा लागिरहेछ अहिले चाहिँ।
त्यो नम्बर नआओस् सकिएको।
साथीहरू अहिले चाहिँ पानी परेर श्रमदान चाहिँ पुरै रोकिसकेको छ होइन। अब चाहिँ उठ्नुपर्ने हुन्छ, यस्तो खतरा पानी पऱ्यो कि।
A few moments later.
अब चाहिँ हामीले श्रमदान गरिएको यो कुलोलाई चाहिँ हामीले सफा गरेर चाहिँ अहिले पानी बग्न थालिसकेको छ होइन। साथीहरू, आज चाहिँ हाम्रो अर्को सेकेन्ड दिन रहेको छ। हिजो चाहिँ पानी परेर हाम्रो काम पुरै रोकिएको थियो र आज फेरि हाम्रो काम चाहिँ चलिरहेको छैन निरन्तर रूपमा। आज चाहिँ निकै यहाँनिर सक्ने तरकारमा छौँ, तर यो नालीमा पुरा धेरै ढुङ्गा भरेको हुँदाखेरि चाहिँ यो अब कति टाइम लाग्ने त्यो थाहा छैन। आज फेरि हाम्रो अर्को दिन रहेको छ। हिजो चाहिँ पानी परेकोले गर्दाखेरि अलिक भिडियो बनाउनु पाइएन। सो त्यही हो साथीहरू, हेर्दै गर्नु होला। हाम्रो श्रमदाताहरू एकदम खटिरहेको छन् यहाँनिर। र साथीहरू, म अर्को कुरा के जानकारी गराउँदैछु भन्दा तपाईँहरूलाई होइन, यो भिडियो मार्फत अब आउँदै गरेको नेपालीहरूको महान चाड बडा दसैँ नजिकै छ, अब धेरै दिन पनि छैन, लगभग हप्ता 10 दिन मात्रै बाँकी रहेको हुँदाखेरि र यस माङखिङ डाँडामा चाहिँ विगत लामो समयदेखि विभिन्न कार्यक्रमहरू साथै हौसी, लिङ्गेपिङ होइन हामीले यस्तो आयोजना गरिरहेको छौँ। र सो योपालि पनि बम्पर तरिकाले होइन एकदम मजेदारको साथमा हामी त्यो खेलहरू फेरि होइन लिएर आउँदैछौँ। र सो गाइज सबैजना आइदिनु होला होइन। र अब आउने दिनहरूको भ्लग पनि म लिएर आइहाल्नेछु र के कस्तो हुन्छ होइन सब्सक्राइब गरिराख्नुहोस्। र म अहिले नै तपाईँहरूलाई जानकारी गराउँदैछु। र योपालि माङखिङमा चाहिँ एकदम धमाकेदार हुँदैछ है साथीहरू। अब चाहिँ हाम्रो चियाको टाइम भएको छ। हाम्रो जीवन दाइले आज चिया स्पेसल दुधको गुलियो चिया चाहिँ
पुरै चिया चाहिँ राम्रो छ भाइ। चिया चाहिँ आज श्रमकर्ताहरूलाई चाहिँ
एकदमै गुलियो।
मलाई चाहिँ राम्रै रोप्नु चाहियो।
हामीले चाहिँ यस नालीमा रहेको ढुङ्गाहरूलाई निकालेर सफा गर्दै निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। ल आज चाहिँ हाम्रो श्रमदान कार्य चाहिँ सकिसक्यौँ हामीले चाहिँ होइन। बल्ल बल्ल 2 दिन लागेर हामीले ढुङ्गा नालीको सबै सफा गरिसक्यौँ। र आज चाहिँ निकै थाकियो क्या, ढुङ्गा निकै नालीमा थियो। सो त्यो चाहिँ हामीले सबै सफा गरेर अहिले चाहिँ सबैजना लगभग 4-5 बजीसम्म लागिसकेको छ साँझको। आज चाहिँ हामीले फाइनलै गऱ्यौँ। साथीहरू, अब के कस्तो लाग्यो भिडियो होइन, लाइक कमेन्ट गरिदिनु होला। र हाम्रो श्रमदान कार्य चाहिँ हामीले 2 दिन लागेर हामीले सकायौँ होइन। र हाम्रो श्रमदान अझै पनि अब अर्को महिना फेरि हुनेछ। र त्यही हो साथीहरू, यो भिडियो के कस्तो लाग्यो होइन कमेन्ट गरिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर गइदिनु होला भन्दै आजको ब्लग यहीँ टुङ्गाउन चाहन्छु म। हस् त, बाई बाई।